सर्वसाधारण लगानीकर्ताहरूको विरोधका बावजुद पनि अन्ततः रिलायन्स स्पिनिङ मिल्सको यो बुक बिल्डिङ विधिबाट आइपिओ स्वीकृत भएर आजदेखि वैदेशिक रोजगारीमा रहेकाहरूको लागि यो आइपिओ जारी पनि भइसकेको छ। आजदेखि आइपिओ भर्न सकिनेछ। अब यसमा ठुलो चलखेलका साथ, धेरै रस्साकसीका साथ यो आइपिओ अगाडि बढेको छ। अब यसमा डुब्ने भनेको सर्वसाधारण लगानीकर्ताको नै हो पैसा चाहिँ, हैन। अब आइपिओ नभरौँ भने पैसा छ भने भर्नु नै बेटर हुनसक्छ। लामो समयमा केही प्रतिफल दिने त केही लक्षण देखिँदैन कम्पनीको हेर्दाखेरि, हैन, किनकि रिपोर्टहरू सम्पूर्ण चिजहरू विवादित छ। विगत एक डेढ वर्षभन्दा अगाडिको विधि प्रक्रियालाई नै फलो गरेर त्यसैलाई अगाडि बढेको छ। अहिलेको पछिल्लो अवस्था के छ भन्ने कुरा छैन, त्यसको अवस्था मूल्याङ्कन गरेर यो अगाडि बढेको होइन। त्यसैले लामो समयको लागि प्रतिफलको आश होइन कि अब आइपिओ पऱ्यो भने छोटो समयमा केही समय त पक्कै पनि यसमा चलखेल हुन्छ होला, यसको प्राइस चाहिँ त्योभन्दा माथि नै लगिन्छ होला, किनकि यो राम्रो हो, एकदमै धेरै लगानीकर्ताको आकर्षण छ भन्ने बजारमा देखाउनको लागि पनि त्यसै अन्तर्गतका समूहहरूले चलखेल गरेर अगाडि जान सक्छ। त्यसैले गर्दाखेरि अब पैसा छ भने यसमा आइपिओ त भर्नु नै बेटर हुन्छ, किनकि आइपिओ यो नभर्ने भन्ने हुँदैन, पर्नु पो ठुलो कुरा हो कि जस्तो छ अब अहिलेको सिनारियो हेर्दाखेरि, होइन। त्यसैले गर्दाखेरि आइपिओ भर्दा नै बेटर हुन्छ होला। अब लामो समय होल्ड चाहिँ गर्ने गरी नराख्ने, त्यही नै बेटर उपाय हुन्छ।